भगवानलाई ईर्ष्या गर्ने मान्छेले ईर्ष्यावश भगवानको उपदेशको उपेक्षा गर्दा र भगवानको उपदेशको पालन नगर्दा ती व्यक्तिहरू सबै प्रकारका ज्ञानले रहित भएका महामूर्ख मानिन्छन्, चाहे त्यो ठुल्ठुलो एजुकेटेड मान्छेहरू नै किन नहोस्, हैन? र पूर्णता पाउनको लागि तिनीहरूले गरेका प्रयासहरू पनि नष्ट हुन्छन्। भगवानको आज्ञा नमान्ने व्यक्ति जतिसुकै ठुलो भए पनि उसलाई आफ्नै आत्माको ज्ञान हुँदैन र उसको हृदय नै रित्तो भएकोले उसलाई ब्रह्म, परमात्मा र भगवानको पनि ज्ञान हुँदैन। त्यसैले त्यस्ता मानिसको जीवन पूर्ण वा सार्थक हुन्छ भन्ने कुराको आशा गर्न सकिँदैन। मनमा खालीपन हुन्छ, मन न्यास्रो हुन्छ, जतिकै इन्द्रिय भोगहरू भोगे पनि उसमा कहिले पनि तृप्ति आउँदैन, किनभने इन्द्रियजन्य आनन्दले कहिले पनि आत्मालाई तृप्त गर्न सक्दैन। त्यसैले भगवानको आज्ञा मानेर जति सक्दो छिटो हामीले पुराणको कुराहरू मानेर त्यो अनुसार अगाडि चल्यो भने अनि हामीलाई आनन्द आउँदै गरेको महसुस हुँदै जान्छ र एक दिन यो सानो सानो आनन्द महाआनन्दमा परिणत हुँदछ। धन्यवाद।